माननीय डाक्टर स्वर्णिम वाग्ले, त्यसपछि माननीय हरि ढकाल।
सम्मान्य सभामुख महोदय, तीनवटा छोटकरीमा सैद्धान्तिक पाटाहरूबारे आफ्नो राय राख्न चाहन्छु। पहिलो, यो नियामकीय निकायहरूलाई नीतिगत भ्रष्टाचारको अखडा नबनाउनको लागि हामीले के कस्ता गार्ड रेलहरू राख्दैछौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। यस मानेमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने केही प्रावधानहरू हटाउने गरेर ल्याइएको संशोधनको म स्वागत गर्न चाहन्छु। तर यसको मूल कुरा चाहिँ अध्यक्षहरू नै, बोर्डका अन्य सदस्यहरू नै पनि यो सोझो राजनीतिक प्रभाव पहुँचबाट जुन नियुक्ति गरिन्छ त्यसमा नै पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने एउटा मत म चाहिँ यहाँ दर्ज गर्न चाहन्छु। सार्वजनिक संस्थानहरू पञ्चायतकालमा 64-65वटा थिए, पछि 40-45वटा रहे। एउटा अभ्यास आएको थियो 15-20 वर्ष अगाडि, सार्वजनिक यो संस्थानहरूको चाहिँ जीएम चाहिँ एउटा पारदर्शी, प्रतिस्पर्धात्मक, गैर राजनैतिक ढङ्गबाट नियुक्ति गर्ने जुन परिपाटी थियो, केही वर्ष चल्न चल्न खोज्यो, त्यो धराशायी भयो। त्यसैले यो नियामकीय नै सेबोन भयो, एनटिए टेलिकम अथोरिटी भयो, सिभिल एभिएसन भयो, अहिले जुन एकदम ठुला ठुला समस्या आइराखेका छन् नि, यसको मूल जरो नै हाम्रो यो महँगो भ्रष्ट राजनीतिक प्रणालीमा जुन अहिले ठुला ठुला पदको किनबेच हुने, लेनदेन हुने, पोलिसी करप्सन गर्ने यो रेगुलेटरी निकायहरूबाट र कन्स्ट्रक्सन ठेक्काहरूबाट पैसा असुलेर यो महँगो बोझिलो राजनीति, यो प्याट्रनेज बेस्ड पोलिटिक्स हामीले जुन सस्टेन गरिरहेका छौँ, यसको कहीँ न कहीँ कुनै न कुनै समयमा हामीले क्रमभङ्गता त गर्नै पर्ने हुन्छ। यसको सुरुवात सेवनबाटै पनि हामीले गर्नुपर्ने देखिन्छ। विगत 10 वर्षको जुन चलखेल छ, सेटिङ छ, सरकारै ढल्नेसम्मको चाहिँ विवादहरू यसमा आउने कुरा एकदमै महत्त्वपूर्ण हिसाबले हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो पहिलो सैद्धान्तिक कुरा भयो नियुक्ति बोर्डकै कम्पोजिसनको बारेमा। दोस्रो, नयाँ कुराहरू के आउँदैछन् यो संशोधित विधेयकमा? अब यो डेरिभेटिभ्सहरू मूल एसेट क्लास हुन्छ, यो स्टक बन्डबाट यसको मूल्यबाट डिराइभ गरिएका हैन, सेकेन्डरी मार्केटमा हामीले ट्रेड गर्ने कुराहरूलाई स्वाप्स, अप्सन, फ्युचर्स, यो फरवर्ड कन्ट्र्याक्ट्सहरूका कुराहरू असाध्यै जटिल छन्। 90 वर्ष अगाडि सेक्युरिटिज एक्सचेन्ज कमिसन आयो अमेरिकामा, अस्ति 15 वर्ष अगाडि झन्डै ग्लोबल फाइनेन्सियल क्राइसिस आयो। कारण यस्तैबाट नियामकीय निकायभन्दा बजार बढी जान्ने हुँदाखेरि, बजार बढी चलायमान हुँदाखेरि वा नियामकीय निकायहरूको क्षमता नहुँदाखेरि ग्लोबल फाइनेन्सियल क्राइसिसमा आयो यो सिडिओजहरू, क्रेडिट के अरे हाम्रो यो सिडिओ कोलाट्रलाइज डेट अब्लिगेसनहरूले गर्दाखेरि चाहिँ ठुलो समस्या आएको थियो र यसमा हाम्रो तालिम, क्षमता, नियत यो सबै कुराहरू जोडिएर आउँछन्। तेस्रो, विश्वव्यापी अभ्यासहरू नै यो सेक्युरिटी कमिसनहरूमा अथवा धितोपत्र बोर्डहरूको के हो भने पहिलो लगानीकर्ताहरूको संरक्षण गर्ने, दोस्रो यो वित्तीय नीति र बजारका नतिजाहरूलाई स्थिर र चुस्त, स्टेबल र एफिसियन्ट बनाउने हो, र तेस्रो चाहिँ क्यापिटल फर्मेसन नै हो, पुँजी सङ्ग्रह नै गर्ने हो। त्यस मानेमा यहाँ 3-4वटा प्रावधानहरू जुन अर्थ समितिमा आउला, दफावार छलफलहरूमा हामी गर्ने नै छौँ। तर यो दफा 101मा रहेको इन्साइडर ट्रेडिङ, इन्साइडर कर्नरिङ जस्ता कुराहरूमा दण्ड र जरिवानाको स्किम कति कसरी राख्ने भन्ने कुराहरू छन्। सेन्ट्रल डेपोजिटरी सर्भिसबाट जब लाइसेन्सहरू इस्यु गर्ने कुराहरू आउँछन्, यसलाई अक्सन गरेर पारदर्शी किसिमले गर्न सक्छौँ कि सक्दैनौँ, ती प्रावधानहरूमा हामीले हेर्नुपर्ने हुन्छ। र अन्तमा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलहरूको जुन प्रावधान छ, यसमा अहिले एफडिआईबाट विदेशीहरू पनि काम गरिरहेका छन्, यसमा लेभल प्लेइङ फिल्ड चाहिन्छ। उनीहरूलाई चाहिँ हाम्रो लोकल नियामकीय निकायहरूमा दर्ता गर्न नपर्ने इत्यादि जुन प्रावधानहरू छन् त्यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अब बाँकी कुराहरू म समितिमा नै दफावार छलफलमा उठाउने नै छु। अहिले यही तीनटा कुरा चाहिँ मैले माननीय अर्थमन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहेँ। हवस्, धन्यवाद।
माननीय हरि ढकाल, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत भइरहँदा म यो विधेयकको स्वागत गर्न चाहन्छु। सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दा केही सैद्धान्तिक पक्षहरूका केही बहसहरू पनि छेड्न चाहन्छु। धितोपत्र बोर्डमा 8-9 महिनादेखि अध्यक्ष विहीन भएर बस्नु परेको छ। बोर्डले गर्ने कतिपय काम कर्तव्यहरू असरल छन्। बजारले नयाँ गति लिन सुरु गरेको छ। नयाँ गति लिन सुरु गर्दै गर्दा बोर्डमा अध्यक्ष विहीन हुँदा, नियमनकारी निकायमा बोर्डको अध्यक्ष नहुँदा कस्तो मार पर्छ होला अर्थमन्त्रीज्यूलाई। सर्वप्रथम बोर्डमा अध्यक्षको नियुक्ति तुरुन्तै तत्काल 9 महिनासम्म नभए चिज तुरुन्तै गर्नु पर्यो। निष्पक्ष रूपमा सक्षम मान्छेलाई बोर्डको अध्यक्ष ल्याउनु पर्यो। अर्को विषय छ, 2075 सालमा म यसै क्षेत्रको, यो क्षेत्रको उत्थानका लागि यो क्षेत्र प्राकृतिक लयमा चलोस् भनेर आमरण अनसनसम्म बसेको थिएँ। तत्कालीन सरकारले 58 बुँदाको मेरो स्वामित्व ग्रहण गरेको थियो। त्यो मध्येमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङ गर्ने व्यवस्थाको यो विधेयकमा आएको छ। यसको म स्वागत गर्न चाहन्छु। यसले लगानीकर्तालाई थप पक्का उत्साहित बनाउने नै छ। अर्थमन्त्रीज्यू अगाडि हुनुहुन्छ। आज अर्को एउटा सैद्धान्तिक बहस पनि म सदनमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो जिडिपी र बजारको पुँजीकरणको बारेमा बजारमा अनावश्यक रूपमा टिक्का टिप्पणीहरू चल्ने गरेको छ। जिडिपी वरिपरि पुग्न हुँदैन पुँजीकरण भन्ने खालको तर्कहरू पनि प्रस्तुत हुन्छ। तर पुँजीकरणको सन्दर्भमा बजारमा कारोबार हुने रकमको मात्रै गणना गर्ने हो नि, त्यो गणना गर्ने हो भने 16-17 खर्ब मात्रै हो हाम्रो बजारको पुँजीकरण। अर्थमन्त्रीज्यू, तत्काल अर्थ मन्त्रालयले एउटा कार्यदल बनाएर नेप्से र धितोपत्र बोर्डलाई हाम्रो रियलको पुँजीकरण कति हो त्यो प्रस्तुत गर्नको लागि तत्काल एउटा कार्यदल पनि बनाउनु होला। हाम्रो बजारमा कारोबार हुने रकम मात्रै गणना हुनुपर्छ। यो बहस मैले आज अब यहाँ अर्थमन्त्रीज्यू हुँदा राखेँ। अर्को, बजारमा एउटा मास मनोविज्ञानले चल्छ, ती मास मनोविज्ञानले चल्ने ठाउँमा हामी नीति नियम बनाउने सांसदहरूका अभिव्यक्तिहरू पनि महत्त्वपूर्ण नै हुन्छन्। पुँजी बजार अघिल्लो महिना मात्रै करिब 4 अर्ब राजस्व अघिल्लो महिना यो क्षेत्रले योगदान गरेको छ। अनि यत्रो ठुलो दायरा छरिएर रहेको पुँजीहरू एकीकृत गरेर राष्ट्र निर्माणमा योगदान पुर्याउने क्षेत्र, राष्ट्रको लागि महत्त्वपूर्ण क्षेत्र, यो क्षेत्र चलायमान हुने बित्तिकै याद गर्नुहोला न्यु रोडमा भिड राम्रै लाग्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै रेस्टुरेन्टहरू राम्रोसँग चल्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै गाडीको बुकिङहरू राम्रै हुन्छ। तर यो क्षेत्रलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ हामीले भनिरहँदा हाम्रा अभिव्यक्तिहरू चाहिँ कुन सेयर किन नकिन भनेर सदनमा भन्ने होइन कि जस्तो लाग्छ। मैले यो पनि धारणा आज राखेँ। हामीले नीति नियममा निगरानी गर्ने हो, हामीले नीति नियममा सरकार राख्ने हो।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले थोरै अन्तिममा नेपालको पुँजी बजारका बारेमा आज 66 लाख लगानीकर्ताहरूको लगानी, त्यो लगानी सुरक्षित हुनुपर्छ। त्यसका लागि आएका नीति नियमहरू कार्यान्वयनका पक्षमा हामीले विशेष जोड दिनुपर्छ। बजारलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ। इन्डेक्स र त्यो इन्डेक्सलाई मात्रै ध्यान दिने होइन, त्यो इन्डेक्सको त्यो गणना विधि र त्यो अहिले मैले भने अर्थमन्त्रीज्यूलाई पुँजीकरणको विषयमा तत्काल कुनै ठोस एउटा कार्यदल बनाएर यसको विषयमा नि एउटा हाम्रो कति हो त पुँजीकरण, यसको बारेमा केही काम गरौँ। धन्यवाद।
माननीय राजेन्द्र कुमार केसी, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्मान्य सभामुखज्यू, धितोपत्र सम्बन्धित ऐन 2063लाई संशोधन गरेर बनेको विधेयकमा म छलफलमा बसेको छु। यो अत्यन्त आवश्यक थियो। 2063 सालमा हामीले धितोपत्र सम्बन्धी चाहिँ ऐन लिएर आयौँ र आज 2081 हुँदै गर्दा संसारमा धितोपत्र बोर्डका सन्दर्भमा नयाँ नयाँ इक्विपमेन्टहरू, नयाँ नयाँ टुल्सहरू कसरी धितोपत्र बोर्डलाई आम नागरिकको चाहिँ लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर संसारका धेरै धितोपत्र बोर्डमा काम गर्ने साथीहरूले यसमा नयाँ नयाँ इक्विपमेन्ट र औजारहरू चाहिँ टुल्सहरू चाहिँ प्रयोग गर्नुभएको छ। तर हाम्रो मुलुकमा कहिले चाहिँ साइबरै चाहिँ बिग्रियो, साइबर चाहिँ डाउन भयो भनेर धेरै यस्तो पनि सुनिन्छ। यो नहोस् भन्ने चाहिँ म चाहन्छु। मुलुकको आर्थिक विकासको लागि छरिएर रहेको पुँजीलाई परिचालन गरी पुँजी बजारको विकासको आवश्यकता छ। यो चाहिँ धितोपत्र बोर्डलाई चाहिँ मुलुकको अर्थतन्त्रको ऐना पनि भनिन्छ। यो धितोपत्र बोर्ड कसरी गइरहेको छ, भर्खरै हामीले चाहिँ यसको दृष्टान्त दिँदाखेरि कि भर्खर केही महिना अगाडि मात्रै अत्यन्त न्यून निष्क्रिय रहेको धितोपत्र बोर्ड एकैचोटि 29 अरबको चाहिँ कारोबार भएर धेरै धितोपत्र बोर्ड चाहिँ माथि चाहिँ धितोपत्र सेयर मार्केट माथि आयो। यसको पछाडि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि काम गर्यो, अन्य मुलुकको चाहिँ अहिलेको सत्तापक्षसँग विश्वास पनि रह्यो होला, धेरै कारण होला। तर यसमा साक्षरताको अत्यन्त आवश्यक पर्छ। हामीले हेर्ने आम नागरिकको चाहिँ लगानीलाई सुरक्षित गर्ने हो। आम नागरिक एउटा चाहिँ भर्खरै मैले एउटा उसमा चाहिँ पढेको थिएँ, एकजना मित्रले भन्नुभएछ केही वर्ष अगाडि म एउटा काठमाडौँमा एउटा चाहिँ घरमा भाडामा बस्थेँ र म सेयर मार्केटमा चाहिँ काम गर्थेँ र केही समयपछि अनि घरपेटीले भन्नुभयो कि मलाई पनि सिकाइदिनुहोस् न सेयर मार्केटमा म पनि काम गर्न चाहन्छु, तपाईँ एउटा डेरामा बसेर त यति ठुलो आकारको चाहिँ सेयर मार्केटमा काम गर्नुहुँदो रहेछ, यो त फास्ट प्रफिट गर्ने फास्ट लस पनि हुने एउटा चाहिँ यो ट्रेड हो भनेर भन्नुभयो। र मैले उहाँलाई सिकाइदिएँ सेयर मार्केटको चाहिँ सबै नर्म्स एन्ड टर्म्सहरू सिकाइदिएँ। अहिले उहाँ पनि मसँगै डेरामा बस्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। भन्नुको अर्थ आम नागरिकहरूलाई हामीले कसरी चाहिँ सुरक्षित गर्न सक्छौँ। अहिले यसको बुक भ्यालुको कुराहरू, यसको चाहिँ आम त्यो चाहिँ कुनै पनि संस्थाहरूको यो चाहिँ एउटा नाफा प्रफिट अर्निङ ट्रेडिङहरूको संस्थाहरूको बिचको यो कारोबार हुने एउटा संस्था हो। यो हुँदै गर्दाखेरि कतै यो आम नागरिकको चाहिँ लगानीलाई हामीले सुरक्षित गर्न सकेनौँ भने वास्तवमा यो मुलुकको लागि भनिन अहिले 68-70 लाखभन्दा बढी चाहिँ धितोपत्र बोर्डमा आबद्ध हुनुहुन्छ। साना साना लगानीहरूले 2-4 हजार, 5-10 हजार, 10-20 हजार रुपियाँ कमाएर छरिएको पुँजीमा एउटा चाहिँ नेट चाहिँ अर्थतन्त्रमा पनि यसले आकार लिने र सबै नागरिकले त्यसको स्वामित्व र अपनत्व पनि लिन सक्ने र सबैको इन्भल्भमेन्ट यो अत्यन्त राम्रो कुरो हो र यसलाई नियमन गर्नको लागि धितोपत्र बोर्डको जुन चाहिँ अहिले चाहिँ 2063लाई संशोधन गर्न चाहिँ माननीय मन्त्रीज्यूले ल्याउनु भएको चाहिँ अत्यन्त राम्रो कुरो छ। यो म यसको स्वागत पनि गर्न चाहन्छु। तर यो स्वागत गर्ने सम्बन्धमा कतै साना साना लगानीहरूलाई हामीले नियमन र व्यवस्थित गर्न सकेनौँ भने अत्यन्त यो जोखिमपूर्ण पनि छ। र हामीले अहिले चाहिँ आम नागरिकको चाहिँ ठुला ठुलाहरूको यो कार्टेलिङ गर्ने, एकैचोटि चाहिँ माथि पुर्याउने, फेरि एकैचोटि तल झार्ने, यो धेरै खेलाबेला यो एक काइन्ड अफ चाहिँ ग्याम्बलिङ जस्तो पनि हुने गर्छ। यथार्थमा त्यो हुनु हुँदैन र सबै नागरिकको अपनत्व र स्वामित्व हुने किसिमले त्यसको एक्चुअली भ्यालु के हो र त्यसको चाहिँ ट्रान्जेक्सन के हो, त्यसले दिने डिभिडेन्ड के हो, त्यसको चाहिँ अडिट रिपोर्ट के हो, यी सबै साक्षरतामा लिएर आएर आम नागरिकलाई यसलाई इन्भल्भ गर्न सक्यौँ भने
भयो। मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
यो अर्थतन्त्रको ऐना पनि यो आवश्यक छ। अहिले राष्ट्र ब्याङ्कको सानो एउटा मौद्रिक नीतिले गर्दा आज चाहिँ सेयर मार्केट फेरि गुल्जार भएको छ, राम्रोसँग चाहिँ सेयर मार्केट चलेको छ, यो सुखद कुरा हो। तर चल्दै गर्दा कुनै कतै यो कार्टेलिङ भएर कुनै आम नागरिकको चाहिँ सेफ नहुने, केही त्यो चाहिँ बिग इन्भेस्टरहरूको मात्रै सुरक्षित हुने हुँदाखेरि यो अत्यन्त खतरापूर्ण छ।
त्यही त मैले यो
त्यसकारण यो धितोपत्र बोर्डले चाहिँ नियमन गर्न सकोस्। यो नियामक निकायलाई हामीले कसरी एउटा चाहिँ वैज्ञानिक हिसाबले एउटा चाहिँ विज्ञ अहिले पनि निस्क्यो, या चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका दुईजनालाई दुईजना सदस्यहरू हामीले त्यहाँबाट निकालिदियौँ, सूचनाहरू चुहाट हुन पनि सक्ने। त्यसकारण यसमा चाहिँ राजनीतिकबाट चाहिँ अलग रहेर चाहिँ एउटा विज्ञ चाहिँ त्यो चाहिँ बोर्ड विज्ञहरूको सम्मिलित एउटा बोर्ड चाहिँ हामीले चाहिँ गठन गर्न सक्यौँ र धितोपत्र बोर्डलाई हामीले अगाडि बढाउन सक्यौँ भने वास्तवमै यो अत्यन्त राम्रो कुरा हो। र म मान्य अर्थमन्त्रीजीलाई धन्यवाद पनि दिन चाहन्छु र यसमा बुँदावाइज अब हामीले चाहिँ छलफल गरौँला। तर मुख्य कुरो जोखिममा रहेको जति पनि आम नागरिकको चाहिँ लगानी छ त्यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने सम्बन्धमा त्यो नियामक निकायले राम्रो काम गरोस् भन्ने नै यसको उद्देश्य हुनुपर्छ भन्ने मेरो राय छ। धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, म सन् 2007 सालदेखि 2010 सालसम्म म एक्चुअली फाइनेन्सियल ट्रेडर र एनालिस्ट थिएँ सिटी ग्रुपमा। मैले स्वाप्सहरू प्राइस गर्थेँ, एक्जिक्युट गर्थेँ, म्युनिसिपल बन्ड्स ट्रेड गर्थेँ, होइन? र त्यही नलेज बेसमा बसेर मैले यो क्याबिनेट कमिटीमा पनि फिडब्याक दिएको थिएँ, त्यो फिडब्याक लिएन। आज हामी फेरि कतिवटा कुरा मैले त्यहाँ रिपिट गरेको छु, म आज यहाँ पनि रिपिट गर्छु। यो पहिलो एकदम टेक्निकल विषय छ। यो विधेयक दर्ता भयो साउन 32 गते, आज भदौ 11 छ। 10 दिनमा यस्तो कम्प्लिकेटेड टपिक बुझेर यसलाई एनालाइज गरेर यसलाई एज अ सांसद फिडब्याक दिनु यो चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन्स हो। धितोपत्र सम्बन्धीको मूल ऐन 43 पेजको छ, यसको संशोधन विधेयक 119 पेजको छ। 10 दिनमा अब खै कसरी चाहिँ नि यो सबै बुझेर it's surprising. यो चाहिँ नि अब 72 घन्टाको सुरुवात हुन्छ, यो अलिकति कर्मकाण्डी लाग्न थाल्यो। त्यसैले यो चाहिँ नि सूचना पुगोस्, काम गर्न नसकोस् भन्ने हेतु नै देखेँ मैले यो कमेन्ट पनि गरेँ। र यो 2008 सालको जुन फाइनेन्सियल मेल्टडाउन थियो, ग्लोबल क्राइसिस भयो, त्यसको 3-4वटा की रिजन्सहरू थिए र त्यो रिजन्सहरू चाहिँ नि हामीले यो विधेयकमा इन्कर्पोरेट गर्नै पर्छ, छुटाउनु हुँदैन। नम्बर 1 चाहिँ नि बैङ्कहरूले आफ्नो डिपोजिटर्सहरूको पैसा लिएर यो proprietary trading, short term proprietary trading गर्नु हुँदैन। यो एनआरबीले चाहिँ नि सेयर मार्केटमा 1 वर्षसम्म नगर भन्छ होइन, तर derivatives market is a whole new ball game र यो चाहिँ नि यो एनआरबीले इस्यु गर्छ अनि बैङ्कहरूले नगर्ने होइन कि यो विधेयकमा नै लेख्नुपर्छ। र यसमा कोषको पनि व्यवस्था गरेको छ लगानीकर्ताहरूलाई प्रोटेक्ट गर्नलाई, त्यो स्वागत योग्य छ। तर अब मार्क्सवादी पार्टीको अर्थमन्त्रीजी हुनुहुन्छ, डिपोजिटर्सहरूको डिपोजिट 5 लाख रुपियाँ मात्र प्रोटेक्ट हुन्छ त्यो श्रमिक वर्गको। अब यो कोषको लिमिट चाहिँ कति हुन्छ, तपाईँलाई धर्म सङ्कटै पर्छ होला, तर म तपाईँको धारणा चाहिँ नि बुझ्न चाहन्छु। त्यो कोषले लगानीकर्ताको कति लगानी प्रोटेक्ट गर्छ गिभन श्रमिकहरूको 5 लाखको मात्र सरकारले दायित्व लिएको छ। दोस्रो, जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल प्रडक्ट बुझ्दैन र त्यसको रेलगार्डको रूपमा जुन यो रेटिङ एजेन्सिज जसले त्यो प्रडक्टकै रेट गरेको आधारमा पैसा कमाउँछ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ। र जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट बुझ्दैन, मार्केटमा अन्नेसेसरी रिस्क जान्छ, टु मेनी ग्रिक्स हुन्छ, जसलाई कति कसरी प्राइस गर्ने र जुन लेभलमा ढिलो भइसक्छ त्यति बेला चाहिँ नि यो फाइनेन्सियल मार्केटले रियल मार्केटमा ठुलो इम्प्याक्ट पर्छ र यो राम्रो नियत हुँदाखेरि नै गाह्रो छ, रेगुलेटरी क्याप्चर भयो भने त बर्बाद हुन्छ, त्यसकारण त्यसमा पनि ध्यान दिनुपर्छ। त्यसपछि अर्को डेरिभेटिभ्स मार्केट, मैले स्वाप्स बनाउँथेँ, fixed to floating swaps, floating to fixed income swaps, FX स्वाप्सहरू होइन, त्यसलाई डिरेक्टली इम्प्याक्ट गर्ने भनेको मौद्रिक नीतिले हो। एनआरबीले पोलिसी रेट, प्राइम रेट कति तोकिदिन्छ भनेर। यसपालिको मौद्रिक नीति सरकारले हस्तक्षेप गरेर एक हप्तापछि सर्यो। जब फाइनेन्सियल्ली जब त्यो जसले गर्दा मार्केट नै मुभ हुने कुरा सरकारले जुन कुरा स्वायत्त हुनुपर्ने सरकारले हस्तक्षेप गर्छ भने त्यसमा लगानीकर्ताहरूको प्रोटेक्सन इन ट्रु सेन्स त हुँदै हुँदैन। यसमा इन्साइडर ट्रेडिङको मात्र होइन, यसमा पोलिसी करप्सनको पनि कुरा आउँछ र यो पोलिसी करप्सन चाहिँ नि एनआरबी जुन स्वायत्त निकाय हुनुपर्ने हो, उसले आफैले डिटर्मिन गर्नुपर्ने हो उसलाई दिएको काम अनुसार, त्यसमा चाहिँ नि सरकारले हस्तक्षेप एक हप्ता म पढ्छु भनेर जुन पत्रपत्रिकामा आयो त्यो चाहिँ नि स्टप गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
र यो जुन 72 घन्टाको अबको संशोधन आउँछ र यस्तो कम्प्लिकेटेडमा यो कर्मकाण्डी गरेको देखेर चाहिँ मलाई दुःखै लाग्यो। धन्यवाद।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय मनिष झा।
सभामुख महोदय, यो धितोपत्र बोर्ड सम्बन्धी संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। मानिसले वातावरणलाई बुझेको धेरै धेरै अगाडि हो, तर यो विधेयक हेर्दाखेरि अर्थमन्त्रीजीले पुँजी बजारको नाउँमा केही व्यक्तिको हातमा सम्पत्ति गएपछि कति जनतालाई दुःख हुन्छ भन्ने त्यो वातावरण नबुझ्नु भएको जस्तो लाग्यो। अब चिसो भए पनि तातोतिर जानेतिर अर्थमन्त्रीजीको ध्यान जानु नगएको जस्तो लाग्यो। अब यहाँ धितोपत्र कारोबार सुरु भएपछि के भयो, म केही यहाँ राख्न चाहन्छु। त्यसको परिणाम के भयो? 80-81मा मात्रै चामल 22 अर्बको आयात भयो, मकै 15 अर्ब, गहुँ 3 अर्ब, मुसुरो 6 अर्ब, गेडागुडी 16 अर्ब, ताजा तरकारी 3 अर्ब, आलु 7 अर्ब, प्याज लसुन 5 अर्ब, तयारी पोसाक 40 अर्ब, सुन 50 अर्बको आयात भयो। मदिराजन्य पदार्थ पनि अरबौँको आयात भएको छ। धितोपत्र बोर्डको परिणाम यही भयो। खोइ के भयो देशलाई आत्मनिर्भर बनाउन? त्यसकारण देशलाई कसरी आत्मनिर्भर बनाउने हो त्यतातिर अर्थमन्त्रीको ध्यान जानुपर्छ। अब धितोपत्र बोर्ड त आयो, कम्पनी सूचीकरण भयो, 80 लाख नेपाली युवालाई 111 देशको 3D काम गर्न पठाइयो, फोहोर, गाह्रो र खतरापूर्ण काममा। र अहिले नेपालको 10 लाख हेक्टरभन्दा बढी खेतीयोग्य जमिन बाँझै छ। यही हो धितोपत्र बोर्ड तयार हुनु, कम्पनीहरू खडा हुनु। यसकारण मिलिरहेको छैन। पेट्रोलियम पदार्थ 3 खर्बको आयात भयो। बिजुली र पानी सस्तोमा भारतीय एकाधिकार पुँजीलाई एक एक गरी दिइयो। त्यसकारण पुँजीवादले पुँजी बजारसँगै महिला बेचबिखनलाई बढाउँछ। हाम्रा दिदीबहिनीहरू अहिले खाडी मुलुकमा सडकमा बेचिए जस्तैको अवस्थामा छ। त्यसकारण मन्त्रीज्यूले समाजवादले मात्र महिला बेचबिखन र महिला सम्मान हुन्छ, यो पुँजी बजारले गर्दैन भन्ने कुरा यहाँ चाहिँ मनन गर्नु जरुरी छ। चोरी र ठगी बढिरहेको छ अहिले। र साम्राज्यवादी देशमा हात हतियार उत्पादन कम्पनीको पनि सेयर बजार छ। अब के नेपालमा त्यही सुरु गर्ने हो? आज संसारमा खरबौँ खरब डलरको हात हतियार उत्पादन हुन्छ। त्यो पैसाले शान्तिको निम्ति, कृषि र अरू विकासको निम्ति खर्च भएको भए कति राम्रो हुन्थ्यो। त्यसकारण सेयर बजारतिर पछि नलाग्नुहोस्। यदि सेयर बजारै बढाउने हो भने हरेक कम्पनीमा, त्यो सूचीकृत कम्पनीमा 51% सरकारको लगानी हुनुपर्छ, अनि मात्र जनता जोगिन्छ। नत्र यसले केही ठगहरूले पुँजी बजारको नाममा सम्पत्ति हात पार्छ। जस्तो उदाहरणको लागि गएको असार महिनामा यसको रकम कति छ पुँजी बजारको? 35 खर्ब। असारको मसान्तमा 35 खर्बको सेयर मूल्य बजार छ यसको मूल्य। साउन 31मा 47 खर्ब पुग्यो। कहाँबाट आयो? केही मान्छेहरूले भनेका छन् कालो धन भित्र पस्यो। कालो धनलाई रोक्नु पर्दैन, प्रवेश गराउने। कालो धन प्रवेश गरेपछि के हुन्छ? कालो बजार हुन्छ, कालो मान्छेहरू मोटाउँछ, स्वच्छ मान्छेहरूलाई दुखाउँछ। त्यसकारण अर्थमन्त्रीज्यूले यसलाई ध्यान दिनु पर्यो र आर्थिक विषमता बढाउँछ कालो धन प्रवेश गर्यो भने।
मान्य सदस्य, समय
हस्। र त्यसकारण आर्थिक विषमता बढेपछि विद्रोह हुन्छ। त्यसकारण संविधान उन्मुख अर्थतन्त्र बनाउने हो भने यो पुँजी बजारमा 51% कम्पनीमा सरकारको लगानी भएको मात्र अगाडि बढाउन मिल्छ। धन्यवाद।
माननीय मनिष झा, त्यसपछि माननीय माधव सापकोटा।
सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा यो सैद्धान्तिक रूपमा चाहिँ मेरो सहमति छ, यसको स्वागत गर्न चाहन्छु। यो हामीले यसलाई नयाँ नयाँ रूपमा अपडेट गरिरहने, रिभाइज गरिरहने आवश्यकता छ, किनकि 63मा यसको लगानीकर्ता बजारमा ओनरसिप, यसको पार्टिसिपेसन, सहभागिता यो बजारमा जति थियो त्योभन्दा अहिले धेरै गुणाले बढिसक्यो र हालसालै नयाँ अर्थमन्त्री आउनु भएपछि बजारले एक किसिमको आश गरेर जुन अझै उत्साहजनक सहभागिता देखाएको छ, त्यसले एउटा सकारात्मकता देखाएको छ, तर आवश्यकता पनि देखाएको छ कि यो त्यति सामान्य रूपमा हामीले लिएर यसलाई सामान्य रूपमा छाड्नु हुँदैन भनेर। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा यसको धितोपत्र बोर्ड र यसमा हामीले जुन नियुक्तिहरू गरेको छौँ, आजकल धेरै ठाउँमा हामी सुन्छौँ, प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ कि म भ्रष्टाचार गर्दिनँ, चित्रगुप्तको अगाडि पनि गएर अन्तर्वार्ता दिन तयार छु, म भ्रष्टाचार गर्दिनँ भनेर भन्नुहुन्छ। ल, हामीले त्यो कुरा पत्यायौँ रे, त्यसो भए धितोपत्र बोर्डमा राजनीतिक दरबन्दी छोड्नुहोस् न त, त्यहीँबाट सुरु गरौँ न भ्रष्टाचार गर्दिनँ भन्ने कुराको मापदण्ड। 9 महिना भइसक्यो, यो पार्टी कि त्यो पार्टी, योसँग सम्बन्धित कार्यकर्ता कि उसको सदस्य भनेर अड्किएको छ, त्यहीँबाट सुरु गरौँ न त। र म सार्वजनिक लेखा समितिको सदस्यको रूपमा पनि मैले धितोपत्र बोर्डको केही कुराहरू अध्ययन गर्न पाएको थियौँ र त्यहाँको अध्यक्षलाई हामीले केही निर्णयहरू पनि दिएको थियौँ। 7 महिनासम्म तलब दिन नसक्ने कम्पनीले प्रिमियम सेयर बेचेको पनि देखेको छौँ। यो केही महिना अगाडिकै कुरा हो। घाटामा रहेको, एकदमै धेरै घाटा देखिएको ब्यालेन्स सिटको सिमेन्ट फ्याक्ट्रीले प्रिमियम रेटमा सेयर बेचेको पनि देखेको छौँ। भनेपछि नियामक निकाय कति कमजोर छौँ, कति कमजोर छ र कति कमजोर बनाइएको छ त्यो कुरा त देखिएको छ। त्यसो भए भ्रष्टाचार गर्दिनँ भनेर एउटा टिमको क्याप्टेनले भन्दै गर्दाखेरि यहीँबाट सुधारौँ न त। र अर्को कुरा, ल ठिक छ, तपाईँहरूले यसमा सुधार गर्न चाहनुहुन्छ, सैद्धान्तिक रूपमा राजनीतिकरण गर्न चाहनुहुन्न, दलीयकरण गर्न चाहनुहुन्न भने 63 लाख यसको डिम्याट अकाउन्टको कसरी सञ्चालन गर्नुहुन्छ भनेर एउटा पब्लिक अनाउन्समेन्ट गरौँ, सबैलाई कल फर प्रपोजलको लागि भनौँ कि यो संस्था तपाईँ कसरी हाँक्नुहुन्छ भनेर तपाईँको कन्सेप्ट पेपर लिएर आउनुहोस् भनेर, अनि त्यसको सेलेक्टेडहरूलाई सर्टलिस्ट गरेर त्यही 62 लाख डिम्याट अकाउन्टलाई भोट गर्न दिउँ न कि तपाईँले यो धितोपत्रको सञ्चालक अध्यक्ष कसलाई छान्न चाहनुहुन्छ, कुनै पार्टीको सदस्य वा स्वतन्त्र नागरिक भनेर। हामीले यसरी पनि त निष्पक्ष सञ्चालनको विधिहरू अपनाउन सक्छौँ नि। त्यसैले गर्दाखेरि हामी यो विधेयकहरू लिएर आएर त्यसमा सैद्धान्तिक छलफल के के गर्ने भन्ने कुरा त छ, तर फेरि सञ्चालन गर्दै गर्दा दलीयकरणमै जान्छौँ भने यो सैद्धान्तिक छलफलको औचित्य के हुन्छ? यो समय व्यतीत मात्र हुन्छ कि साँच्चै कि हामीले व्यवहारिक रूपमा भ्रष्टाचारविहीन राज्यको परिकल्पना र अभ्यास गर्न खोजेको? सो त्यसैले गर्दाखेरि मेरो सैद्धान्तिक सहमति छ, तर सैद्धान्तिक कुराहरू सँगसँगै व्यवहारमा पनि आगामी दिनमा यो 9-9 महिनासम्म त्यहाँ कोही अध्यक्ष नहुने, कुनै दलले आफ्नो दलसँग नजिकको मान्छे नभेटेर नियुक्ति ढिलो भएको हो कि यो देशको नागरिक नभेटेर नियुक्ति ढिलो भएको, त्यो कुराहरू यस्तो यस्तो व्यवहारिक रूपमा पनि हामीले कुरा सैद्धान्तिक छलफलको साथसाथै व्यवहारिक कुराहरूमा पनि सुधार गर्न आवश्यक छ।
मान्य सदस्य, समय सक्यो।
र यो सुधार भयो भने देशको अर्थतन्त्र र अघि माननीय हरि ढकालले भन्नुभएको जस्तै यो सुधार हुँदै गर्दाखेरि न्यु रोडको पसलमा भिड पनि सुधार हुन्छ, त्यहाँसम्म यसको सम्बन्ध छ। त्यसैले गर्दा यो सुधारको शुभकामना सहित सैद्धान्तिक सहमति सहित यसको सफल कार्यान्वयनको लागि शुभकामना र कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय माधव सापकोटा, त्यसपछि माननीय नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, हामी धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 का माथि सैद्धान्तिक छलफलमा सहभागी छौँ। पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नुभयो र म पनि दोहोऱ्याउन चाहन्छु कि पुँजी बजारको र मुलुकै ऐनाका रूपमा धितोपत्रलाई लिइन्छ, तर त्यस्तो गम्भीर र महत्त्वपूर्ण संस्था नेतृत्वविहीन अवस्थामा छ। निवर्तमान सरकारभित्रको एउटा किचलो यो नियामक निकायका रूपमा रहेको यो संस्था पनि रह्यो। विभिन्न पत्रपत्रिकाहरूमा नि आए, अनौपचारिक संवादहरूमा पनि हामीले त्यो सुन्न पायौँ। त्यसैले मलाई लाग्छ सबभन्दा पहिला आशा गरिएकै अर्थमन्त्रीले नेतृत्व गरिराखेको अर्थ मन्त्रालयले यो रिक्ततालाई पूर्ण गर्नका निमित्त जिम्मेवार ढङ्गले पारदर्शी तवरले सम्पादन समन्वय गर्नुहुन्छ भन्ने सबभन्दा पहिला म विश्वास व्यक्त गर्न चाहन्छु। खास गरिकन पछिल्लो चरण यो बजारमा जानेर नजानेर एउटा ठुलो सङ्ख्याको आकर्षण छ र सक्रियतापूर्वक उसले भाग लिइराखेको छ। त्यसमध्ये नयाँ प्रकारका लगानीकर्ताहरू र नयाँ आकर्षित भएको जनशक्तिले पर्याप्त सूचना र ज्ञानको अभावका कारण पूर्ववक्ता मान्यज्यूहरूले चर्चा गरेकै जस्तो केही जटिलताहरू पनि क्रमशः पैदा हुँदै गइराखेका छन्।
त्यसैले सबभन्दा पहिला म नयाँ प्रवेश गरिराखेका, अभ्यास गरिराखेका नव आगन्तुकहरूलाई कसरी प्रशिक्षित गर्ने, सूचनाको पहुँचमा उनीहरूलाई कसरी सुगमता पैदा गर्ने, यसका बारेमा राज्यले गम्भीरतापूर्वक सोच्नुपर्दछ र त्यसलाई सहज बनाउनुपर्छ भनेर यी कुराहरू राख्न चाहन्छु। त्यसैले अरू लामो कुरा नराखिकन, समय धेर छैन, तर यसको व्यवस्थापन र सञ्चालनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, लगानीकर्ताको सुरक्षालाई कसरी सुनिश्चित तुल्याउन सकिन्छ, यसका बारेमा विधेयकमा हामीले बढी गम्भीरतापूर्वक ख्याल गरिनुपर्दछ। बजारको अस्थिरता, जानकारी प्राप्तमा असमानता, धितोपत्र बजारमा आउने अनियमितता, परिवर्तित प्रविधिले ल्याउन सक्ने जोखिम, लगानीकर्ताको ज्ञानको अभाव र फराकिलो विकल्पका साथ हामीले बढी छलफल गर्नुपर्दछ। बाँकी दफावार छलफलमा भाग लिने प्रतिबद्धताका साथ अहिले आफ्नो भन्नुलाई यी अन्त्य गर्छु। लाल सलाम।
माननीय नारायणी शर्मा, त्यसपछि माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, धितोपत्र सम्बन्धी ऐन 2063 लाई संशोधन गर्न बनेको 2081 सम्बन्धी सैद्धान्तिक छलफल गर्न हामी यहाँ उपस्थित छौँ र मैले त्यही विषयमा कुरा गर्न गइराखेको छु। समयको लागि धन्यवाद। मुख्य कुरा, हामीले विधिको शासन चलाउँदै गर्दा हामी विधिमा कहाँनिर अट्किराखेका छौँ र यो विधिलाई सुचारू गर्न सकिराखेका छैनौँ भन्ने कुरामा पहिलो कुरा त्यहाँ चाहिँ सबैको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले धितोपत्र बोर्डको अध्यक्षको कुरा यो निकै उठी पनि राखेको छ। यो अहिलेको सरकारसँग सम्बन्धित मात्रै भएन, निवर्तमान सरकारसँग पनि यो विषय उठेको थियो, किन चाहिँ नियुक्ति भएन भन्ने विषय र यही कारणले कतै सरकारको तलमाथि भयो भन्ने विषय पनि बजारमा नआएको होइन। त्यसैले गर्दा यसलाई धेरै चाहिँ व्याख्या भन्दा पनि धितोपत्र बोर्ड को अध्यक्ष नियुक्ति गर्दा त्यो एउटा न्यायिक निकाय भए हुनाले यसलाई प्रमुख, यसको मुख्य पात्र नै त्यहाँ उपस्थित नभइकन यसलाई अगाडि बढाउँदैछौँ, हामी विधिमा छौँ, हामी गइराखेका छौँ भन्ने कुराले मात्रै हामीलाई कति थेग्न सक्छ भन्ने कुरा लाई अलि बढी गम्भीरतापूर्वक लिनुपर्छ र मलाई लाग्छ माननीय मन्त्रीज्यूले योमा गम्भीरताका साथ प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। छिटोभन्दा छिटो यो प्रक्रियालाई चाहिँ पुरा गर्न हुन म विनम्र आग्रह पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। यसले गर्दा अझ यो चाहिँ यो सेयर बजारलाई व्यवस्थित गर्न र यसलाई व्यवस्थापन गर्नतिर एउटा ठुलो र मुख्य भूमिका रहनेछ। र यो सेयर बजारको विषयमा अहिले हामी सबैलाई थाहा छ 63 देखि 66 लाखसम्मका सेयरकर्ताहरू यहाँ लगानी गरिराख्नु भएको छ, गर्नुभएको छ र यसलाई अगाडि बढाइराख्नु भएको छ र यसले एउटा खालको उत्साह बजारमा ल्याएको छ अथवा लगानीकर्ताहरूलाई एउटा हौसला थपिएको छ र यो हौसला थपिँदै गर्दा यसलाई सही ढङ्गले परिचालन गर्ने निकाय नै व्यवस्थित हुन सकेन भने कतै फेरि विगतमा जस्तो यसको चाहिँ तल खस्किने खालको जो परिस्थिति पैदा भएको थियो त्यो हुँदाखेरि ती सेयरकर्ताहरूको अथवा लगानीकर्ताहरूको सुरक्षित लगानी हुन सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न पनि यहाँ जन्मिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा सेयरकर्ताहरूको त्यो लगानीलाई सुरक्षित गर्नको निम्ति यो पुँजी बजारलाई अझ विस्तार गरेर अझ अगाडि लैजाने कुरा र साँच्चीकै पुँजी बजार बढेर अहिले चाहिँ देशको अर्थतन्त्र धेरै माथि उठ्न सकेको छ भन्ने कुरा बार बार बोल्न पाउने ठाउँमा पुर्याउनको निम्ति पहिलो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसको सँगसँगै अर्को कुरा के पनि छ त भन्दाखेरि यो सेयर बजारको कुरा अथवा यो धितोपत्र बोर्डसँग सम्बन्धित जे विषयहरू छन् यी सबै विषयहरूमा सबै जनताहरू योमा चाहिँ सूचित छन् भन्ने मलाई लाग्दैन, हैन। सूचनाको हिसाबले, प्रविधिको हिसाबले र अझ त्यो ज्ञानको हिसाबले जसले चाहिँ यसलाई अगाडि बढाइराखेको छ भन्ने चाहिँ यसको सबै ज्ञान हुन सकिराखेको छैन। त्यस कारण यसलाई व्यवस्थित ढङ्गले जनसमुदायसम्म कसरी लान सकिन्छ, यसलाई केही सीमित केही मान्छेहरू केही व्यक्तिहरूले मात्र होइन कि आम रूपमा हामीले 3 करोडको कुरा गरिराखेका छौँ, कम्तीमा त्यहाँ तलसम्म तल्लो ग्रास लेभलसम्म जसले सामान्य काम गरेर गिट्टी कुटेर पनि उसले चाहिँ 2-4 हजार जम्मा गरेर सेयर बजारमा म लगानी गर्न सक्छु भन्दाखेरि उसलाई ज्ञान पैदा हुने खालको एउटा परिस्थिति सरकारले निर्माण गरिदिन पर्यो र त्यो प्रविधि र त्यो सूचनाको निम्ति जसरी हुन्छ त्यहाँसम्म चाहिँ पुर्याउनको निम्ति सरकार आफ्नो ठाउँमा ध्यान आकर्षित हुन पर्यो र लाग्न पर्यो भन्ने कुरा म राख्न चाहन्छु। र अहिले सैद्धान्तिक रूपमा हामी यहाँ जे कुरा चाहिँ छलफल गरिराखेका छौँ र यो विधेयकलाई म स्वागत गर्दै यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति, यसलाई व्यवस्थित ढङ्गले चाहिँ परिचालन गर्नको निम्ति र सेयर कर्ताहरूको विश्वास अझ बढाउनको निम्ति अगाडि बढ्नेछ भन्ने विश्वाससहित मेरा कुरा यहीँ अन्त्य गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद। लाल सलाम।
माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, वास्तवमा यो स्टक मार्केट सम्बन्धी जुन ऐन आएको छ 2063लाई संशोधन गर्ने विधेयक, यो चाहिँ अहिलेको कन्टेक्स्टमा जुन हामी लिबरल डेमोक्रेसीले परिकल्पना गरेको पुँजीवाद अर्थतन्त्रको जुन हाम्रो परिकल्पना छ यसलाई सम्बोधन गर्छ नै हैन। त्यसैले यो आवश्यकता पनि देखिन्छ। र जुन अहिले पनि यहाँ चाहिँ विधेयक भन्दा पनि अब यो टेक्निकल विषय नै हो हैन, अर्थतन्त्रसँग र एकदम मोर टेक्निकल विषय हो, तर यहाँ चाहिँ विधेयक भन्दा पनि अलिकति डाइभर्ट भएर चाहिँ छलफल भएको देखिन्छ। जस्तै सेवन के अरे धितोपत्र बोर्डको अध्यक्षको कुराहरू आए भनेपछि अब विवाद छ किन भएन भन्ने कुरा त अब एउटै सरकारले अहिलेको तत्काल सरकारले गर्दा भएको होइन, सबैको कमी कमजोरी छ। त्यसकारण अरूलाई दोष लाउनुभन्दा पहिला पनि आफूलाई पनि हेर्नुपर्छ। र यो चाहिँ एउटा यस्तो राम्रो माध्यम हो जहाँ देशमा छरिएर रहेका पुँजीहरूलाई एकीकृत गर्ने र जस माध्यमबाट चाहिँ कम्पनीहरूमा लगानी गर्ने, जहाँ चाहिँ सर्ट टर्म लङ टर्म लगानी हुन्छ हैन। सर्ट टर्म लगानी एक किसिमको हुन्छ, लङ टर्म लगानी एक किसिमको हुन्छ। भनेपछि यो इन्भेस्टमेन्टको प्रकृति पनि यसमा त्यसलाई पनि यो विधेयकले सम्बोधन गरेको छ। सर्ट टर्म लगानीकर्ता कहाँनिर सिन्सियर हुने, लङ टर्म लगानीकर्ता कस्तो किसिमको कम्पनीमाहरूमा जाने, त्यसको नियमनको विषयमा पनि यसले बोलेको छ। र अर्को कुरा चाहिँ मैले यो जिडिपी र बजारीकरणको अघि हाम्रो हरिमान्यज्यूले भन्नुभएको छ, वास्तवमा यो जिडिपीको र बजारीकरणको जुन अहिले जुन मार्केटमा जुन हल्ला छ त्यो चाहिँ गलत हो। यसलाई चाहिँ अलिकति हामीले पनि उहाँले चाहिँ समिति बनाएर अगाडि बढाउनुपर्छ, यसलाई क्लियर गर्नुपर्छ। लगानीकर्ता कन्फ्युज भइरहेका छन्, जसले गर्दा लगानीकर्ता बहकिने डर हुन्छ र हाम्रो आम लगानीकर्ता, जेनरल लगानीकर्ताहरू जसलाई चाहिँ ज्ञान छैन माइक्रो लेभलबाट, त्यो चाहिँ फस्ने सम्भावना बढी देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ छिटै काम गर्नुपर्छ अर्थमन्त्रीज्यूले। र यो कस्ट के अरे कोषको लिमिटेसन 5 लाख्सको मात्रै राखेको छ, तर ठुलो लगानीकर्ताको लागि यो पर्याप्त छैन। कहिलेकाहीँ हामीले पनि लगानी गर्दाखेरि हामीले दिनको 15 लाख, 10 लाख, 25 लाखको पनि ट्रान्जेक्सन गर्छ ट्रेड गर्दाखेरि, त्यसको लागि चाहिँ अलिकति सीमा अवधि बढाउनुपर्छ होला मलाई लाग्छ। र यो चाहिँ लगानीकर्ताको जुन चाहिँ लगानी छ, कम्पनीको स्ट्रेन्थहरू र विकनेस, जस्तो ब्यालेन्स सिट हेर्ने ट्रेन्ड, मार्केटको ट्रेन्ड, त्यो कम्पनीको सेयर मार्केट कस्तो ट्रेन्डमा गइरहेको छ, त्यो लगानी साधारण लगानीकर्ताहरूलाई चाहिँ ज्ञान छैन अहिलेको स्थितिमा हेर्दाखेरि, जसले गर्दा लैलैमा लगानी गर्ने र यो धितोपत्र बोर्डमा पनि लगानी गर्दा गिरोहहरू छन्, जो गिरोहहरूले चाहिँ एकै दिन चाहिँ हुर्र बेच्ने, हुर्र मार्केटमा किन्ने, अलिअलि 5-7 जनाले किनेपछि बिचरा साधारण लगानीकर्ताहरू पनि त्यही लैलैमा लागेर फस्ने पनि देखिएको छ। यसलाई कसरी नियमन गर्ने र यो कुराहरूलाई चाहिँ एवारनेसको रूपमा हामीले अलिकति सेयर मार्केट जुन ब्रोकरहरू छन् हैन, त्यो विभिन्न ब्रोकरहरू मार्फत पनि यसको चाहिँ एवारनेस लेभल चाहिँ बढाउनुपर्छ होला जस्तो लाग्छ मलाई। र यो सेयर मार्केटको र गुड्स मार्केटको पनि रिलेसन छ। हामी चाहिँ स्टक मार्केटलाई मात्रै हेरेर भएन, यहाँ गुड्स मार्केटले पनि रोल प्ले गरिरहेको हुन्छ। गुड्स मार्केटको उतार चढावले स्टक मार्केटलाई हानिरहेको हुन्छ र स्टक मार्केटको उतार चढावले गुड्स मार्केटलाई पनि असर गरेको हुन्छ। त्यसले गर्दाखेरि इकोनोमिक्स प्रिन्सिपलले के भन्छ भनेदेखि यो दुईटालाई चेक एन्ड ब्यालेन्स कसरी गरेर लाने त? कहिलेकाहीँ गुड्स मार्केटका लगानीकर्ता एकैचोटि तल झरेर सडकमा आइदिन्छ र कहिलेकाहीँ गुड्स मार्केटका लगानीका अरबपति भइदिन्छ, स्टक मार्केटका लगानीकर्ताहरू सडकमा आइदिन्छ। यसले गर्दाखेरि यो विधेयकमा अलिकति त्यसको रिलेसनको बारेमा चाहिँ मैले भेटिनँ र यसलाई पनि कसरी नियमन गर्ने भन्ने कुरा पनि अर्थमन्त्रीज्यूले पक्कै पनि विचार गर्नुहुन्छ। र अहिलेको लगानीकर्ताहरूले र यो लगानी चाहिँ जुन छरिएर रहेका क्यापिटलहरू जुन एक ठाउँमा कलेक्सन हुन्छ, यो चाहिँ लगानीको लागि एउटा क्यापिटल फर्मेसनको माध्यम पनि हो। सिङ्गल क्यापिटल र कलेक्टिभ क्यापिटल फर्मेसनले ठुलो असर गर्छ।
मान्य सदस्य, समय सकियो, यहाँ घटाउनु होला।
त्यसकारण चाहिँ यो लगानीकर्ताको लागि चाहिँ अहिलेको अर्थमन्त्री पनि ग्रिन सिग्नलको रूपमा हामीले हेरेका छौँ। I think मलाई लाग्छ यसले बेटरै वे लिन्छ होला। हस्, thank you, धन्यवाद, जय नेपाल।
मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा आज मान्य सदस्यहरूले यसका सम्बन्धमा सैद्धान्तिक छलफलमा भाग लिनुभयो। छलफलमा भाग लिनुहुने सबै मान्य सदस्यहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले ध्यानपूर्वक सुने सबै वक्ता मान्यज्यूहरूको अभिव्यक्तिलाई। सबैले यो धितोपत्र सम्बन्धी ऐन 2063मा संशोधन आवश्यक रहेको, अत्यावश्यक रहेको भनेर जोड दिनुभएको छ र मूलभूत रूपमा यो संशोधन विधेयकमा जे प्रस्ताव गरिएको छ, प्रस्तावहरूलाई मूलभूत रूपले समर्थन गर्नुभएको छ र अझ यसलाई परिष्कृत गर्ने सन्दर्भमा कतिपय सुझावहरू, कतिपय जिज्ञासाहरू पनि राख्नुभएको छ। यसरी यो धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयक आवश्यक थियो, अत्यावश्यक थियो भन्ने कुरा आजको छलफलले पनि पुष्टि गरेको छ। यसका प्रति म खुसी व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामीले धितोपत्र बजारलाई व्यवस्थित गर्ने सिलसिलामा 2063मा जुन ऐन बन्यो त्यो ऐनको आधारमा आजसम्म अभ्यास गर्दै आयौँ। आजसम्मको अभ्यासका क्रममा हामीले खास गरी सेयर बजारका सन्दर्भमा हामी आफ्नै पनि प्रशस्त अनुभवहरू हामीले आर्जन गरेका छौँ। हाम्रो आफ्नो अभ्यासको क्रममा थुप्रै अनुभवहरू हामीले आर्जन गरेका छौँ। त्यसका साथसाथै दुनियाँमा यो सेयर बजारका सम्बन्धमा गरिएका अभ्यासहरू, असल अभ्यासहरू पनि हाम्रा लागि कतिपय सन्दर्भमा उपयोगी हुन सक्छन्। यी सबै चिजहरूलाई ध्यान दिएर खास गरी बजार विस्तार हुँदैछ र यो विस्तारित बजारलाई एउटा सुस्थिर ढङ्गले अगाडि बढाउनु पर्ने, प्रभावकारी नियमनको प्रबन्ध गर्नुपर्ने र यो सेयर बजारका सन्दर्भमा दुनियाँमा जे जस्ता नयाँ नयाँ इनोभेसनहरू भएका छन्, नयाँ नयाँ अभ्यासहरू आइरहेका छन्, ती असल अभ्यासहरूलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्ने आवश्यकताको परिप्रेक्ष्यमा धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्नका निम्ति यो चाहिँ संशोधन विधेयक सदन समक्ष प्रस्तुत भएको कुरा म फेरि पुनर्पुष्टि गर्न चाहन्छु। सभामुख महोदय, यहाँ त्यसरी नै गरिएको छ। खास गरी बजारमा अराजकताका, अनुशासनहीनताका, स्वेच्छाचारिताका क्रियाकलापहरू नहुन् र लगानीकर्ताहरू भिक्टिम नहुन्, कुनै पनि लगानीकर्ताहरू भिक्टिम नहुन् भन्ने उद्देश्यले प्रभावकारी नियमनको प्रबन्ध गरिएको छ र सेयर बजारका सन्दर्भमा दुनियाँमा अभ्यासमा रहेका आधुनिक टुल्सहरू, उपकरणहरूलाई पनि हामीले हाम्रो कन्टेक्स्टमा प्रयोगमा ल्याउने त्यो चाहिँ सङ्कल्प यो संशोधन विधेयकले गरेको छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। जहाँसम्म मान्यज्यूहरूका सुझावहरू छन्, सुझावहरूका सन्दर्भमा मान्यज्यूहरूले प्राय यो कुरामा जोड दिनुभएको छ कि हामी दफावार ढङ्गले समितिमा छलफल पनि गर्न सक्छौँ र यसलाई अझ राम्रो त छँदैछ, अझ राम्रो बनाउन सक्छौँ भन्ने कोणबाट विचारहरू व्यक्त गर्नुभएको छ। यो व्यक्त विचारका प्रति म फेरि धन्यवाद नै भन्न चाहन्छु। केही चिन्ताहरू छन्, खास गरिकन यो बजारमा यो चाहिँ जुन साक्षरताको, वित्तीय साक्षरताको प्रश्न छ, त्यसमा रहेको न्यूनताको कारणले गर्दा र केही खेलाडीहरूले यो चाहिँ बजारलाई प्रभावित गर्न कोसिस गर्न सक्छन्, त्यस्ता कोसिसहरूबाट बजार प्रभावित नहोस् भन्नका निम्ति एउटा दह्रो प्रबन्ध गर्नुपर्छ, नियमनको प्रभावकारी प्रबन्ध गर्नुपर्छ भन्ने कोणबाट मान्यज्यूले विशेष जोड दिनुभएको छ। यो अभिव्यक्तिप्रति मेरो समर्थन छ। कुनै पनि प्रकारका, चाहे त्यो इन्साइडर ट्रेडिङको कुरा होस्, चाहे त्यो चाहिँ सोसल मिडियाका माध्यमबाट क्याम्पेन गरेर आम लगानीकर्तालाई मिसलिड गर्ने, मिसइन्फर्म गर्ने त्यस खालका कोसिसहरू हुन् वा कर्नरिङका कोसिसहरू हुन्, लगायतका कुनै पनि प्रकारका कोसिसहरू सफल हुन नसकुन् र यो चाहिँ नि बबलको रूपमा होइन, दिगो ढङ्गले पुँजी बजारको विकास होस् भन्ने कोणबाट मान्यज्यूहरूले राख्नुभएको सुझाव सर्वथा जायज छ भन्ने म राख्न चाहन्छु। त्यस कारणले झुटो प्रचार, भ्रामक अभिव्यक्ति, सामाजिक सञ्जालको दुरुपयोग र यसद्वारा लगानीकर्ताहरूलाई दिग्भ्रमित पार्ने कोसिसहरू कामयाब हुनु हुँदैन भन्ने कुरामा यो विधेयकको ध्यान जानुपर्छ भन्ने कोणबाट मान्यज्यूले सुझाव राख्नुभएको छ। यी चिजहरूलाई हामीले निश्चित रूपमा ध्यान दिने नै छौँ। खास गरी त्यसका निम्ति आवश्यक प्रबन्धको प्रस्ताव त गरिएकै छ। समितिमा पुगेर पार्लियामेन्टमा फर्किने, प्रतिनिधि सभामा फर्किने बेलासम्ममा अझ यो सम्पुष्ट हुन्छ भन्ने मेरो विश्वास छ सभामुख महोदय। अब केही प्रसङ्गहरू मान्यज्यूले राख्नु भएको छ। के राख्नुभएको छ भन्दाखेरि प्रक्रियाका कुराहरू गर्नुभएको छ। प्रक्रियाका सन्दर्भमा सभामुख महोदय, प्रक्रिया त मन्त्रीले निर्धारण गर्न सक्दैन सभामुख महोदय। प्रक्रिया त पार्लियामेन्टमा चाहिँ विधेयक कसरी प्रस्तुत हुन्छ, कुन विधेयकमा कति समय चाहिँ त्यो चाहिँ कुन प्रयोजनका लागि कति समय दिइन्छ, यो सबै त हामीले चाहिँ प्रतिनिधि सभा नियमावलीमा प्रबन्ध गरेका छौँ। नियमावली तहत नै सदन सञ्चालन हुन्छ र मन्त्रीले पनि त्यो नियमावलीलाई पालन गरेर आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले समय सीमाका सन्दर्भमा चाहे त्यो 10 दिनको समय सीमा होला वा चाहिँ 72 घन्टाको समय सीमा होला, यो विषय कन्टेन्टको हिसाबले म मान्य सविताले राख्नुभएको चाहिँ टिप्पणीका बारेमा मेरो केही थप भनाइ छैन। यो वास्तवमा कन्टेन्टको हिसाबले वास्तवमा अलि सिरियस कन्टेन्टको यो चाहिँ विधेयक छ। यसमा अलिक विषयहरू अत्यन्त गम्भीर प्रकृतिका विषयहरू छन्, तर पनि हामीले चाहिँ यो चाहिँ 10 दिनको समय पाएका छौँ, 72 दिनको समय पाएका छौँ। समितिमा छलफल गर्नका निम्ति निश्चित समय पाउँछौँ, त्यसपछि फेरि पनि हामी पार्लियामेन्टमा आउँछौँ। यो कोर्सबाट गुज्रिँदाखेरि यदि यो प्रस्तुत विधेयकमा कहीँनिर ल्याप्सेस रहेको छ, कुनै पुग्नुपर्ने ध्यान पुग्नुपर्ने ठाउँमा ध्यान पुगेको छैन भनेदेखि त्यसलाई सच्याउने यथेष्ट समय हामीसँग छ भन्ने मलाई लाग्छ। त्यस कारणले समयका सन्दर्भमा मैले योभन्दा थप केही भन्न चाहिँ सम्भव नहुने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, यो प्रश्नसँग, यो विधेयकसँग जोडिएर खास गरिकन एउटा अर्को प्रसङ्ग पनि उठेको छ। यो चाहिँ कि यो चाहिँ 5 लाखको ग्यारेन्टीको प्रसङ्ग पनि उठेको छ। यसमा चाहिँ मैले अङ्कमा धेरै प्रवेश गर्नु छैन, तर समग्रतामा लगानीकर्ताहरूको लगानी सुरक्षाको कोणबाट मान्यज्यूले राख्नुभएको सुझाव हो। यो सुझावलाई कुनै वादसँग, कुनै विचारधारासँग जोड्नुपर्छ भन्ने मलाई लाग्दैन। सुझाव राख्नुभएको छ, सुझावका लागि म धन्यवाद भन्न चाहन्छु। जहाँसम्म सभामुख महोदय यो विषयलाई धितोपत्र बोर्डको नियुक्तिसँग पनि जोडेर मान्यज्यूले राख्नु भएको छ। 8 महिना 9 महिना कति समय व्यतीत भयो, समयावधि पनि स्मरण गर्नुभएको छ। समयावधिका सन्दर्भमा मान्यज्यूहरूको स्मरण म त्यो अभिव्यक्तिका प्रति मेरो थप केही भन्नु छैन। म यति मात्रै निवेदन गर्न चाहन्छु, म आएको त 8-9 महिना भएको छैन नि, भर्खर महिना दिन बितेको छ, महिना दिन बितेर केही दिन थपिएको छ। त्यस कारणले म यो पनि मान्दछु, सरकार एउटा इन्स्टिट्युसनल मेमोरीमा, संस्थागत स्मरणमा सञ्चालन हुन्छ। त्यस कारणले विरासतका जिम्मेवारीहरूबाट सरकार उम्किँदैन, उम्किन खोज्नु पनि हुँदैन भन्ने पनि म राख्न चाहन्छु। तर सँगसँगै म के भन्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका सन्दर्भमा सरकारलाई जे कुन इच्छा, कुन तरिका मन लाग्छ त्यो तरिका अवलम्बन गर्ने छुट सरकारलाई हुँदैन सभामुख महोदय। एउटा मन्त्रीलाई, एउटा सरकारलाई अनि यो तरिका अवलम्बन गरौँ, त्यो तरिका अवलम्बन गर्ने, अर्को तरिका अवलम्बन गरौँ, अर्को तरिका अवलम्बन गर्ने, त्यस प्रकारको छुट हुन्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। सरकार, हामी सबैले मान्दछौँ संविधानको सर्वोच्चता र कानुनको राज, संविधानको सर्वोच्चता र कानुनको राज हाम्रो डेमोक्रेसीको सबभन्दा ठुलो स्ट्रेन्थ हो सभामुख महोदय। त्यस कारणले हामीले हाम्रा काम कारबाहीहरूलाई सम्पूर्ण रूपमा संविधान सम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ। हाम्रा सम्पूर्ण काम कारबाहीहरूलाई कानुन सम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ। कानुनमा कसैको सहमति होला, अभिमति होला, त्यो आफ्नो ठाउँमा छ। संविधानमा पनि कतिपयका सुझावहरू हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रा सम्पूर्ण काम कारबाहीहरू संविधान सम्मत ढङ्गले सञ्चालित हुनुपर्छ, कानुन सम्मत ढङ्गले सञ्चालित हुनुपर्छ। त्यस कारणले हामी के भन्न सक्दैनौँ सभामुख महोदय भने आज धितोपत्र बोर्डको अध्यक्षको छनौट चाहिँ डिम्याट खातावालाहरूको चाहिँ के मतदानबाट चाहिँ छनौट गरौँ, यो कुन चाहिँ हामी कानुनी व्यवस्था अन्तर्गत छौँ सभामुख महोदय? यसरी हामी सोच्न त्यहाँ पुग्न सक्छौँ त? हामीलाई त्यसरी चाहिँ सोच्ने, त्यसरी निर्णय गर्ने त्यो लिभरेज हामीलाई हाम्रो कानुनले दिएको छ त सभामुख महोदय? त्यस कारणले म यहाँ के अनुरोध गर्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्षको सन्दर्भमा सभाको सदनको जुन ध्यानाकर्षण भएको छ, कम्पिटेन्ट पात्र छानियोस् भन्ने, कम्पिटेन्ट पात्र छानियोस्, इमान्दार पात्र छानियोस्, कानुन सम्मत ढङ्गले छानियोस् भन्ने सभाको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ड्यु कोर्सबाट कानुन सम्मत ढङ्गले योग्य र इमान्दार पात्रको छनौट गरिनेछ। योग्यता र इमान्दारिताको चाहिँ निरपेक्ष परिभाषा हुन सक्दैन सभामुख महोदय। त्यो त के छ भनेदेखि कम्पिटेन्टहरूका बिचबाट छान्ने हो, कम्पिटेन्टहरूका बिचबाट छान्ने हो, इच्छुकहरूका बिचबाट छान्ने हो। इच्छुकहरू बाहिर छन् तर उनीहरूले आफ्नो इच्छा नै व्यक्त गरेनन् भने त्यस्तो अवस्थामा त्यो चाहिँ बाहिर भए त्यसरी छान्ने कुरा भएन। इच्छुकहरूका बिचबाट कम्पिटेन्ट पात्रको छनौट गर्ने कुरामा सरकारको ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा कुनै यसलाई चाहिँ फेरि यसरी पनि सोच्नु हुँदैन सभामुख महोदय कि यो एउटा गैर राजनीतिक पात्रको खोजी। हामी चाहिँ दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्था दल यो प्रणालीको सबभन्दा ठुलो चाहिँ आधार हो। दल बिना, दलहरूको भूमिका बिना, दलहरूको अस्तित्व बिना यो अहिलेको व्यवस्थाको परिकल्पना पनि गर्न सक्दैनौँ र हामी यताकता निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्छौँ। दल इतर पात्र निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्नु सम्भव होला त सभामुख महोदय? होला। उसले दलीय आस्था, दलीय आग्रहलाई निर्णय गर्ने बेलामा, कार्य सम्पादन गर्ने बेलामा उसले त्यो दलीय आस्थाको आधारमा, आग्रहको आधारमा काम नगरोस् भनेर अपेक्षा गरिनु नितान्त जायज कुरा हो सभामुख। तर निरपेक्ष रूपले दल इतर, निरपेक्ष रूपले आस्था इतर पात्रको खोजी गऱ्यो भनेदेखि सभामुख महोदय हामी अन्यत्रै कतै बरालिन पुग्छौँ कि त्यसो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। फेरि पनि सभाको ध्यान जसरी गएको छ, कम्पिटेन्ट पात्रको, इमान्दार र योग्य पात्रको विधिसम्मत ढङ्गले छनौट होस् भन्ने सभाको यो अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र सरकार त्यसरी नै अगाडि बढ्नेछ भन्ने आफ्नो राय राख्न चाहन्छु। यिनै भनाइहरूको साथमा धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा मान्यज्यूहरूले जुन प्रकारको सुझाव राख्नुभएको छ, यो सुझावका प्रति जुन विचार व्यक्त गर्नुभएको छ, यो विचारका प्रति हार्दिक सम्मान व्यक्त गर्दै यो विधेयकलाई अझ सम्पुष्ट गर्नका निम्ति 72 घन्टाको चाहिँ संशोधनको समयावधि र समितिमा हुने छलफललाई समेत भरपुर रूपमा सदुपयोग गरेर यसलाई अझ सम्पुष्ट गर्नका निम्ति सबै मान्य सदस्यज्यूहरूको सक्रिय योगदानको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र हामी साँच्ची नै धितोपत्र बजारलाई, सेयर बजारलाई एउटा अत्यन्तै अनुशासित, मर्यादित, दिगो र चाहिँ भरपर्दो ढङ्गले विकसित गर्ने त्यो अभियानमा, त्यो उद्देश्यमा प्रभावकारी ढङ्गले मार्गदर्शन गर्ने यो विधेयक, संशोधन विधेयकलाई त्यस रूपमा पारित गर्ने हैसियतमा पुग्नेछौँ भन्ने म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। यिनै भनाइहरूका साथ आफ्नो भनाइ अन्त्य पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब म पूर्व सदस्य रामचन्द्र राय यादवको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विक्रम सम्वत 2056 सालमा सर्लाही जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, विक्रम सम्वत 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा र व्यवस्थापिका सांसद सदस्य, पूर्व भूमि सुधार तथा व्यवस्था राज्यमन्त्री सरल एवं मृदुभाषी रामचन्द्र राय यादवको 71 वर्षको उमेरमा मिति 2081 साल साउन 6 गते आइतबार असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय रामचन्द्र राय यादवको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद।